दाइ नमस्ते। शिर दाइ नमस्ते।
नमस्ते।
म नालायम पासा तपाईँको भाइ, तपाईँलाई चाहिँ यहाँ देखिहालेँ है। यो हाम्रो टोलको नाम भनिदिनु न, मलाई त थाहा छ तर पनि तपाईँ नै भनिदिनु न।
यो नाला इपाटोल 3।
इपाटोल 3 कि 4? बनेपा 4 भयो, पहिला चाहिँ 3 हो।
अहिले बनेपा 4 भयो हाल, पहिला 3 अहिले 4।
दाइलाई सानो सोधिहाल्छु है आज, यो अहिले पनि कुरा भएको हो। यो चाहिँ अशोक स्तूप के भन्ने, चैत्य भन्छ होइन होला, अशोक स्तूपा त्यस्तै भन्छ, अर्कै हुन्छ होइन?
यसलाई चैते चैते स्टुबा, स्टुबा भने अर्कै भयो। यसलाई त के भन्छ, यसलाई त ऊ नै भन्छ नि,
होइन, यो त धेरै पुरानो हो होइन।
धेरै पुरानो हो।
अब यसको के छ, अब बन्ने क्रममा छ कि तपाईँलाई केही जानकारी छ तपाईँको घरको अगाडिको भएर?
खै थाहा छैन त्यो त मलाई थाहा छैन,
थाहा छैन। अनि यसको बारेमा तपाईँलाई नर्मल केही थाहा छ?
नर्मल केही थाहा छैन मलाई यसको बारेमा।
यो के हो, कस्तो हो, यसको सम्पदा के हो, यसको अर्थ?
मलाई केही थाहा छैन यसको।
ठिकै छ, दाइसँग कुरा भयो, हाम्रो टोलको भनिदिनु भयो। यो यसको बारेमा म विस्तृत विस्तार भनिदिन्छु, तपाईँहरू मेरो भ्लग हेर्नुहोला। यसको अध्ययन पनि भइरह।
मलाई यस्तो चिज भने थाहै हुन्न भने के।
नमस्ते, म नालायम पासा। यति बेला म हाम्रो इपाटोलमा छु, शेर दाईसँग भेटेँ। मेरो बचपनको साथी पनि हो, तर उमेरले म दाई भन्छु। उहाँले केही कुरा भन्नुभयो। खास भन्ने हो भने यो अशोक स्तूपा चाहिँ जब अशोक राजा लडाइँ गर्दा गर्दा चाहिँ अनि गौतम बुद्धसँग भेट्दाखेरि दीक्षान्त प्राप्त हुँदाखेरि गौतम बुद्धलाई चाहिँ कबुल गरेर अब म जहाँ जान्छु अथवा निश्चित मापदण्डमा चाहिँ 2000वटा म अशोक स्तूपा बनाउँछु भनेर हाम्रो त्यस्तै बनाउँदै गर्दा हाम्रो नालामा पनि एउटा परेको छ, बनेपामा पनि परेको छ होइन। यो चाहिँ एकदम महत्त्वपूर्ण र एकदम पुरानो, अब बुद्धको भनेपछि 2400, 2200, 2400 वर्ष अगाडिको कुरा जोडिएको हुन्छ यसमा। यो भित्र हरेक चिज हुन्छ, यहाँ 8-10वटा देउता छ, सबै मैले पहिला पनि देखाइसकेको छु। यो हाम्रो नालाको इतिहास धरोहर भन्छ नि, त्योभन्दा पनि महत्त्वपूर्ण जस्तै हाम्रो पुर्खाचण्डी भगवती, करुणामय मन्दिर मैले पहिला पनि राखिसकेको छु। तर यो चाहिँ मैले पछिल्लो पल्ट यो कहाँ कहाँ कतिवटा छ, यो एसियामै 2000वटा फैलिएको छ, त्यो मध्ये हाम्रो नालामा पनि हुनु सौभाग्यको कुरो हो। र यो अध्ययन गर्दै गर्दा हाम्रो सरहरूले भन्दै गर्दा चाहिँ यो एकदम महत्त्वपूर्ण छ। यसलाई चाहिँ सम्पदा संरक्षणतिर अथवा हाम्रो नगरपालिका वडाबाट बनाउनु पर्छ भन्ने कुरा छ। यसको बनाउने त अब पक्कै पनि सबै बनिसकेपछि यो मात्रै किन नबन्ला र होइन भनेदेखि यो भित्र धेरै कुरा जोडिएको हुन्छ। यसको तह तहमा चाहिँ धेरै चिज चाहिँ लेखेर हामीले पहिला पनि मैले दिइसकेको छु, यो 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 तह भनेर। र यो अशोक स्तूपा चाहिँ हाम्रो धेरै पुरानो हाम्रो सहरसँग जोडिएको भएको हुनाले यसको पछि म लेख पनि तपाईँहरूलाई प्राप्त गर्ने नै छु। दाइहरूले थाहा नभएको पनि पछि थाहा हुन्छ। यो चाहिँ लगभग 2000 मध्ये एसियामै फैलिएकोमा हाम्रो नालामा छ। कहाँ कति छ तपाईँहरूले पनि भन्नुहोला, तर हामी सौभाग्य गर्छौँ हाम्रो नालामा पनि छ। बनेपा वडा नम्बर 4 अन्तर्गत नालामा एउटा स्तूपा रहेको छ र मैले बनेपामा पनि देखेको छु भने अन्त देखेको छैन। अन्त कुनै सहरमा मापदण्ड अनुसार छ भने सहरको बिचौबिचमा हुने भएर एकचोटि तपाईँहरूले मेरो नालामी पासा भ्लग मार्फत अथवा नालामी पासा च्यानलमा आउँछ, तपाईँहरूले मेसेज गर्नुहोला तपाईँहरूकोमा के कस्तो छ भनेर। 2000वटा एसियाभरि नै फैलिएको भएर मैले आज यो भ्लग बनाएँ। आजको शनिबार। हस्त नमस्ते, धन्यवाद र।